तपाईँले प्रश्न सोधिरहनु भएको छ कि जवाफ दिइरहनु भएको छ? तपाईँ बढी नबोल्नुहोस्। चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै अनुप भाइले ओभर स्मार्टनेस नदेखाउनुहोस्। Don't be over smart please. उदण्ड भएर डन आयो, डन शैलीमा लछार पछार पार्ने शैलीमा
ए, के हुँदैछ?
कि त ब्यालेन्सै मिल्दैन यार, कस्तो हो यो? नबस्नु।
तपाईँ आवेशमा आउने यार।
यो कुर्सी नै उल्टो पाल्टो तपाईँहरूले गर्नुभएको थियो कि क्या हो? के राख्नु भएको थियो? सन्तुलनै मिलेन ल। त्यसरी उहाँहरूले जसरी नहाँस्नुहोस् यार, अर्का लड्या छ मान्छे, घाइते हुन खोजिरहेको छ, तपाईँहरू हाँस्नुहुन्छ।
ल ल ल, जाउँ जाउँ जाउँ। युट्युब किङ, टिकटक किङ भने पनि पुण्य गौतमजी हुनुहुन्छ, पिएचडी स्कलर पनि हुनुहुन्छ। यहाँलाई म स्वागत नमस्कार गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम नभएको भए त, विराम भएको भए त घरतिरै बस्ती, आराम भएरै आएको।
रातभरि नसुती नसुती कहाँ हुनुहुन्थ्यो तपाईँ? कुन दुलोमा हुनुहुन्थ्यो?
मेरो कोठा के तपाईँले च्याउनु भएको थियो? रातभरि म सुती कि सुतिनँ? तपाईँ 24 घन्टे अनुसन्धानमा लागेको केरकार शाखाको इन्सपेक्टर हो र?
तपाईँको आँखाले त्यो बताइरहेको छ।
मेरो आँखाको अध्ययन गर्ने तपाईँ के आँखाको डाक्टर हो?
हुन सक्छ।
थोरै हुन सक्छु। तपाईँलाई त मैले हरदम क्यामेरासँग खेलेको देखेको छु। तपाईँलाई कहिले पनि मैले हस्पिटलमा होला, बिरामी हुँदा जानु होला, डाक्टरको रूपमा त देखेको छैन।
तर हिजोको दिनमा तपाईँले कसम खाँदै रुँदै गोहीको आँसु झार्दै म टिकटकमा आउँदिनँ, माफ गर्नु होला मलाई भन्ने, तपाईँ जनतालाई पङ्गु बनाउने अनि रातभरि टिकटकमा लाइभ।
म गोही हो र गोहीको आँसु झार्न? म मान्छे हुँ। हो, मेरो आँसु आयो, जरुर आयो। त्यो आँसुलाई तपाईँहरूले ठट्टा नसक्ने।
तपाईँले आजसम्म रोएका चाहिँ नि भिडियोहरूमा कहिल्यै आँसु देखिँदैन, रुनु पनि जान्दैन पुण्य गौतम भन्छ।
तपाईँ ए बाबा, रुँदा रुँदै मेरो आँसु सिद्धिसक्यो। रुन जान्नु नजान्नु, म कलाकार हो र अभिनय गर्न थोरै। एउटा कुरो, रुन जान्ने नजान्ने कुरा बेग्लै हो। म प्राकृतिक रूपमा मैले जब ती कुराहरू सम्झेँ, म फ्रेङ्कली स्पिकिङ मेरो दाजु मुटुरोगी दाजुलाई औषधि खुवाउनको निम्ति टिकटकमा बसिरहेको छु र म टिकटकको सन्यास फिर्ता गर्नुको कारण लाखौँ लाख करोडौँ मेरा दर्शकहरूको साथीहरूको चाहनाले पनि हो, प्लस मेरो दाजुलाई उपचार गर्नको निम्ति म फेरि त्यो सन्यास फिर्ता गर्न।
तपाईँको पब्लिसिटी स्टन्ट, तपाईँको राजनीति गर्नुभयो टिकटकमा, तपाईँले चाहिँ जनतालाई
ए भाइ, राजनीति त म मैदानमा गर्छु, शिरमा कफन बाँधेर देश जनता विकास गर्छु।
मुर्गा बनाउनु। अनि राजनीति गर्ने मान्छे किन टिकटकमा राजनीति गर्ने, किन जनतालाई पङ्गु बनाउने?
टिकटकमा आउनु हुँदैन भनेको छ। भोलि डोनाल्ड ट्रम्प आउन सक्छन्, बाराक ओबामा आउन सक्छन्, ठेक्का लिनुहुन्छ, नेपालको प्रधानमन्त्री आउन सक्छन्। कुन कसले चाहिँ रोक्न सक्छ टिकटकमा आउन, युट्युबमा आउन?
तपाईँलाई त भिखारीको ट्याग लागेको छ टिकटकमा कराउँदा कराउँदा।
याद गर्नुहोला, भिखारी कसलाई भनिन्छ परिभाषा दिनुहोस्। कमण्डलु बोकेर बम भोले भन्दै तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भिक्षाम देई भन्दै सुनको कमण्डलु लिएर जानेलाई भिखारी भनिन्छ। टिकटकमा हामीले मान्छेलाई अलिकति मनोरञ्जन दिएका छौँ, अलिकति शिक्षा दिएका छौँ। त्यो बापत हाम्रो सेलिब्रिटी स्टारडमको आधारमा प्रेम गरेर टोकन अफ लभको रूपमा उपहारहरू फ्याँक्नुहुन्छ। हामीले दिनुस् दिनुस् पनि भनेका छैनौँ। त्यसकारण जसले भिखारी भन्छ त्यो चाहिँ ईर्ष्याले भतभती जलेको कोइला हो र उसले आफ्नो क्षमता प्रदर्शन गर्न सकेन। अब हाम्रो क्षमता छ, हामीलाई पत्याए।
तपाईँकै बन्धुहरूले त्यसो भन्नुभएको छ।
अब कुन बन्धुले कहाँ के भन्नुभयो, कुन
तपाईँले भागभन्डा पुर्याउनु भएन रुनेहरूलाई तपाईँलाई आरोप
भागभन्डा दिनको लागि मैले ठेक्का लिएको छु, पेटी कन्ट्र्याक्टर हो, ठेकदार हो, दुनियाँभरिको ठेक्का लिएर मैले हिँडेको छु। हो, प्रेमले हृदय जित्नुहोस्, लाख दिन सकिन्छ। तर यदि घृणा गर्नुभयो, विष जहर हलाहल हलाहल कालकुट विष ओकल्नु हो भने पुण्य गौतम मर्न तयार छ, तर ऊ डगमगाउँदैन। काग कमाउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, मलाई कुनै परवाह छैन। तपाईँलाई थाहा छ एरिया अफ डार्कनेसको लेखक बेस नेपाल, जसले नेपालमा
तर पुण्यजी तपाईँको त्यो डायलग पुरानो भइसक्यो, अब नयाँ दिनुहोस्।
नयाँ होइन, म अलिकति डायलगै तपाईँलाई नयाँ सुन्नु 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 सुन्नु।
तपाईँ पिएचडी गरेको मान्छेले नेपाली जनतालाई के शिक्षा दिनुभएको छ आज बताइदिनुहोस् न।
शिक्षा के मैले युनिभर्सिटी हो, हरेक पिएचडीले युनिभर्सिटीमा चक डस्टर घोट्नुपर्छ अथवा त्यहाँ पढाउनु पर्छ भन्ने जरुरी छैन।
कोही नाकमा ट्याप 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 गरेर नाक नै
म त देश जनता विकास समृद्धिको पक्षमा छु, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध राजनीतिमा छु र सोसियल मिडियाको प्लेटफर्मबाट मलाई यस्तो लाग्छ कि मैले केही काम राम्रो गरिरहेको।
तपाईँ कोही त्यो त नाकमा ट्याप ट्याप गरेर नाक कुच्याउनु नाक खुम्च्याउनु मात्र सिकाउनु भन्छ जनतालाई।
तपाईँको नाक कुच्या छैन, केही छैन, तपाईँ सही सलामत हुनुहुन्छ।
तपाईँको त कुचिसकेको छ,
आफ्नो नाक कुच्याइ माग्नु पर्छ भने तपाईँ पनि आउनुहोस्, स्वतन्त्र हुनुहुन्छ। तपाईँको नाकको सुरक्षा म गरौँला बरु।
तर तपाईँको कुचिसकेको छ नाक।
कुच्या भए यति लामो हुन्छ कि मेरो घिरौला जति लामो थियो पहिला, र कुचिएर यस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ, फजुल लन्जु फन्जु अन्टसन्ट कुरा गर्नुहुन्छ, मान्छेको गरिमामाथि हिलो छ्याप्नुहुन्छ, जथाभावी बोल्ने मान्छेमाथि एट्याक गर्ने यस्तो काम बन्द गर्नुहोस्।
हिजो तपाईँ जस्तो हिजो तपाईँलाई हाम्रो टिम नेपालमा जाँदाखेरि रामधुलाई भएर के भएको थियो हिजो भन्नु?
राम धुलाई, श्याम धुलाई, बाम धुलाई के के हो म जान्दिनँ। हो, उनीहरूले म माथि साङ्घातिक आक्रमणको कोसिस गरेका थिए र विमल पन्त भाइको नेतृत्वमा दुई चारजना अलिकति सण्ड मुसुण्ड नन्दी भृङ्गी टाइपका मान्छे, 64 योगिनी टाइपका मान्छेहरू आएर मलाई लमक झमक गरे। एकजना पत्रकार मित्र कमल बस्नेतले खुद त्यो दृश्य देख्नु भएको छ र सायद खिच्नु पनि भएको छ।
तर पुण्यजी, हाम्रो टिम नेपालले त्यो विपदको बेलामा, त्यो पेन्डामिकको समयमा त्यत्रो जनताको सेवा गरेको बिर्सिने तपाईँले? तपाईँ आफू पनि चाहिँ जनताको सेवा गर्न नसक्ने, अरूको खुट्टा तान्ने तपाईँ कसले अधिकार दियो त्यहाँ हुन जानुलाई?
विपदको बेला अनि विपदको बेलामा किंचित सुन्नु, विपदको बेलामा किंचित केही सहयोग गरेकोमा हामीले धन्यवाद दिएका छौँ, तर त्यो सेवाको मेवा ब्याजसहित असुल उपर गर्छु भन्नु चाहिँ फेरि अर्को कुरा व्यापार हो।
तपाईँ त्यहाँ गएर खाना खाँदै चाहिँ पैसै नतिरी हिँड्ने अनि हिजो त्यहाँनिर हजारको हात्ती त्यहाँ चाहिँ देखाएर कसलाई तपाईँले?
झुटो सूचना दिएर जनतालाई भ्रमित नगर्नुहोस्। अनलाइन टिभी नेपालले खिचेको छ, मेजन राईको क्रोनिकल मिडियाले भिडियो हालेको छ। त्यतिखेर मैले बकैदा खाना खाएर पैसा तिरेको दृश्य ती क्यामेराहरूमा कैद भएको छ। डबल बिल असुल्न चाहनुहुन्छ भने लिनुहोस् भनेर मैले 1000 रुपियाँ दिएँ।
हिजो तपाईँ किन त्यहाँनिर उनीहरूको चाहिँ
ए बाबा, झुटो कुरो गर्छन्। जस्तो एकछिनको लागि मैले तपाईँले अहिले भर्खर भूपेन्द्र बडुवालको हत्या गरेर यहाँ इन्टरभ्यू लिन आउने भनेर भनिर यो क्लिप्स अरूले हाले भने तपाईँ हत्यारा हुन्छ त? हुँदैन नि त। झुटो आरोप लगाउँछन् मान्छेले, वाहियात कुरा गर्छन्। उनीहरू पानीमाथिको ओभानो बन्न खोजे, उनीहरूले दसौँ लाखको हिसाब किताब जनतालाई दिनुपर्छ।
तपाईँले 3 छाक 4 छाक खाएको पैसाको दाम तिर्नु भएन
ए आएर मेरो घरमा महिनौ मेरो घरलाई गेस्ट हाउस बनाएर उनीहरूले वर्षौँ खाए हुन्छ।
पन्तजीलाई?
उनीहरू त्यति दुई चार छाकको लागि जन्मिएका मान्छे रहेछन्, त्यति निच स्वभाव रहेछ। मैले उनीहरूलाई डबल बिल तिर्न खोज्दाखेरि उनीहरू लज्जित भए।
यहाँ मात्र होइन, तपाईँ जहाँ पनि जानुहुन्छ
जहाँ पनि होइन, याद गर्नुहोस्, तपाईँ कसैले तपाईँलाई पाहुना बनाएर बोलाएको छ, तपाईँ मेरो घरमा आउनुहुन्छ अनि हिँड्ने बेलामा खोइ बिल भन्छु त म। त्यस कारणले गर्दाखेरि काहीँ पाहुना भएर गइयो होला, काहीँ के भएर गइयो होला। म अक्सर साँझको खाना र बिहानको खाना आफ्नै घरमा खान्छु। अहिले मलाई सास फेर्ने फुर्सद छैन, म टिकटक लाइभमा छु, राजनीतिक काममा छु, खाना खाने भ्याएको छैन। मलाई फेरि कसैको आतिथ्य सत्कारलाई इन्कार गर्न मन लाग्दैन।
तपाईँ केन्द्रीय स्तरमा पुगिसक्यो, विचारलाई के छैन शिक्षा दिनुभयो आजसम्म?
याद गर्नुहोला,
के भन्नुहोस् न, गर्व गर्नु शिक्षा के
शिक्षा दिने तपाईँलाई शिक्षा दिउँला, ट्युसन लिन आउनुहोस्, प्राइभेट ट्युसन निःशुल्क पढाउँछु। एक सुन्नु न म, ए बाबा म तपाईँलाई भन्छु, ये बहुत लम्बा कहानी है दोस्त, पिक्चर अभी सुरु नहीं हुआ है।
तपाईँ पिएचडी गरेको मान्छेले के शिक्षा दिनुभयो?
म तपाईँलाई भन्न चाहन्छु कसरी यो किस्सा आयो। हाम्रो टिम नेपालले त्यो भवन उद्घाटन गर्दा, त्यो खाना घर उद्घाटन गर्दा, होइन होइन सिद्धिया छैन, सिद्धिया छैन, याद गर्नु होला,
त्यतापट्टिको पार्टी सिद्धियो, यतापट्टि आउनु। तपाईँले भन्न सक्नुहुन्छ मैले यो नेपाली जनतालाई यो शिक्षा दिएको छु, यो सिकाएको छु भनेर?
याद गर्नुहोस् मित्र। ए बाबा, शिक्षाको कुरा खालि कमी गर्नु, म शिक्षा मन्त्री हो, मैले ट्युसन सेन्टर खोलेको छु।
अनि बडो फुर्ती लाउने मैले पिएचडी गरेको छु भनेर पिएचडीको के मतलब भयो?
ए बाबा, मैले मास्टर हुनको लागि गरेको होइन, च्यातेर फ्याँक्ने कुरो हुँदैन।
च्यातेर फालिदिनुहोस्
तपाईँ को हो? तपाईँ कुन कुसुले हो? तपाईँ कुन धन्दा सेठ हो? मलाई अर्डर दिने तपाईँ देवादिदेव महादेव हो, अलेक्जेन्डर the great हो, I am the state भन्ने लुईको फुई पतन भएको बेला तपाईँले मलाई यसरी ललकार्ने कोसिस नगर्नुहोस्। जहाँसम्म
तपाईँको त डायलग पुरानो भइसक्यो पुण्यजी, नयाँ दिनुहोस् न सक्नुहुन्छ भने।
ए बाबा, पुरानो नयाँ भर्खर सुन्नेलाई नयाँ हुन्छ, तपाईँहरूलाई पुरानो हुन्छ। एक दोस्रो कुरो, हामी जब पहिलोचोटि रिबन काट्न मलाई बोलाइएको थियो, मेरो प्रश्न थिएन, तपाईँकै प्रश्नमा आउँदैछु।
मेरो प्रश्नको जवाब दिनुहोस् पहिला, मेरो प्रश्नको जवाब दिनुहोस्। तपाईँले नेपाली जनतालाई
अनि त्यसपछि त्यहाँ उहाँहरूले एक दिन हामीलाई बोलाउनु भयो, लौ न अब उहाँहरू त विज्ञापनको उद्देश्यले बोलाउनु भएको रहेछ।
यतापट्टि गएको छुइनँ म, यतापट्टि आउनुहोस्। तपाईँले नेपाली जनतालाई के शिक्षा दिनु?
अनि मैले सुन्नु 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 सुन्नु, म भन्दैछु त्यसको
म सुन्दिनँ तपाईँको यो बकम फुसे कुरा। यतापट्टि आउनु,
रकम फुसे होइन, रियालिटी हो। उठी आकाश थामे जस्तो तपाईँ यत्र तत्र सर्वत्र, मैले तीन त्रिलोक 14 भुवनका सारा बिँडो थामेको छु, श्रीकृष्णजीले गोवर्धन पहाड उठाए जस्तै उठाएको छु भनेर सेरो फेरो सबै मेरो आकाशे बाँधो कि पाताले बाँधो टाइपले मलाई र्याख र्याख्ती पार्ने कोसिस नगर्नु होला। अब तपाईँ निष्कर्षमा आउनुहोस्, 2 मिनट मेरो कुरा सुन्नुहोस्। Let me tell. भयो के भने,
यतापट्टि आउनु, मेरो प्रश्नको जवाब दिएको खै त? तपाईँ उतापट्टि जानुहुन्छ, खालि हाम्रो जानुहुन्छ
दिन्न दिन्न, आफ्नो हात जगन्नाथ, दिन्न, म स्वतन्त्र छु, तपाईँको प्रश्नको जवाब नदिन। जानुहोस्, 100मा फोन गर्नुहोस्, पुलिस बोलाउनुहोस्, गिरफ्तार गर्नुहोस्, सक्नुहुन्छ, पाइन्छ, हुत्ती छ भने गराउनुहोस्। एक
भनेपछि के तपाईँको ढाड चिराएको हो अझै?
मेरो ढाड चिलाएको छ, कनाइदिनुहोस्।
तपाईँलाई अब लाठी बर्साउनु पर्यो मामाले?
को मामा?
गेस्ट हाउस जाने मन छ तपाईँलाई? सरकारी गेस्ट हाउस जाने?
ए लाठी होइन, सलाम ठोक्नुहुन्छ, याद गर्नुहोला। तपाईँलाई चाहिँ लाठी बर्सिने सम्भावना भयो भने म बचाइदिउँला। एक दोस्रो कुरो तपाईँलाई म के भन्दैछु भने, अलिकति यो सिरियस कुरा छ, जनतालाई मैले स्पष्ट गर्नुपर्छ। Let me tell. त्यतिखेर उहाँहरूले मलाई बोलाउनु भयो, बोलाइसकेपछि हामीले बिल बकैदा तिर्यौँ।
कसले बोलाउनु भयो तपाईँलाई?
त्यही हाम्रो टिम नेपालको विमलजी आदि इत्यादि साथीहरूले तल सडकमा हिँडेको मान्छेलाई च्याप्प समातेर लौ न गइदियो, खाना खाइदियो। उहाँहरूको त विज्ञापन गर्ने उद्देश्य रहेछ, उहाँहरूले नजानेरै
तपाईँ त्यहाँ भाँड भैलो गर्न जानुभएको थियो र
भाँड भैलो होइन, याद गर्नु, जता भत्क्यो त्यतै दैलो टाइपको मान्छे पुण्य गौतम होइन, होइन म भन्दैछु, तपाईँ उहाँको प्रवक्ता हो, तपाईँ उहाँको के नारद मुनि हो?
उहाँले चलाएको त्यो खाना घर बन्द गरोस् कि राखोस् कि चलाओस् कि, तपाईँलाई के को मतलब भयो?
तपाईँलाई उहाँको आड लिएर मलाई भ्याक भ्याक्ति पार्ने के जिम्मेवारी दिएको छ?
म पार्न सक्छु तपाईँलाई।
अब सुन्नुहोस् मेरो कुरो, भाँड भैलो होइन, उहाँहरूले आफैले भाँड भैलो सृजना गर्नुभयो भाइरल हुनको निम्ति।
भाँड भैलो खन्ने तपाईँ चाहिँ को उहाँहरूको? उहाँले राम्रो काम गरेको थियो। तपाईँ नेपाली जनताको लागि के गर्नुहुन्छ?
पुण्य गौतमसँग बाजाभात चर्काचर्की गरेपछि भाइरल होइन्छ भनेर उहाँहरूले नियोजित रूपमा त्यो गर्नुभयो।
तपाईँलाई हिजो हातपात भएको भिडियो ल्याउनुहोस् न त, त्यसपछि म मान्छु तपाईँलाई।
भूपेन्द्र बडवालको हत्या भयो, तपाईँसँग भिडियो छ, हरेक कुरोको भिडियो हुन्छ, हरेक अपराधको, हरेक हिंसाको, हरेक क्रूरताको भिडियो खिचेर बस्छन्, हरेक कुरोको भिडियो हुन्छ।
भिडियो ल्याउनुहोस्। प्रमाण बेगर तपाईँले जहिले पनि होइन, प्रमाण बेगर कसरी पत्याउनु सक्नुहुन्छ कुरा?
ऊ त्यहाँ जुरेर पहिरो गयो, भिडियो खिच्न जम्मै गएको थिए।
हिजोको दिनमा तपाईँ यो माटो छुँदै कसम खाँदै म चाहिँ टिकटकबाट सन्यास लिएँ भन्ने हिजो, अनि आज आएर फेरि रातभरि टिकटकमा नसुती नसुती क्याउ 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 गराउने रूपी पराएको जस्तो मान्छे।
त्यसकारण सन्यास लिनुको अर्थ सन्यास लिनुको अर्थ सन्यास फिर्ता हुन पनि सक्छ, सम्भावना हरेक रहन्छ। एक दोस्रो कुरो,
भनेपछि तपाईँले सन्यास फिर्ता हुने खालको सन्यास लिनुभयो।
तपाईँले प्रश्न सोधिरहनु भएको छ कि जवाफ दिइरहनु भएको छ, तपाईँ बढी नबोल्नुहोस्। चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला भने जस्तै अनुप भाइले ओभर स्मार्टनेस नदेखाउनुहोस्। Don't be over smart please, keep patience, keep patience.
तर तपाईँलाई घमण्डी भनिरहेको छु, मेरो प्रश्नको जवाब दिनुहोस् न त।
घमण्डी होइन, म दिँदैछु त, मैले आफ्नो तरिकाले दिइरहेको छु, मेरो आफ्नो जनता होइन, तपाईँहरूको एउटा कोटरीले बनायो एउटा कुरा।
तपाईँले जनतालाई घमण्डी भन्नुहुन्छ तपाईँ।
दोस्रो कुरो, म त्यहाँ गएँ, उहाँहरूले फकटिया विज्ञापन गर्नु,
यतापट्टि गएकै छुइनँ म, यतापट्टि आएको छु। तपाईँ टिकटकमा सन्यास लिने
अब म पुगेको छु अनामनगर, तपाईँ अड्किनुहुन्छ भण्डारखाल, म के भनौँ त? अब मेरो कुरा म तपाईँलाई गर्दैछु, मलाई केही कुरा भन्ने अनुमति दिनुहोस् प्लिज। हामी अन्तिम चरणमा आएका छौँ। त्यहाँ जब हामीले डोनेसन बक्स देख्यौँ, जनताहरूले प्रश्न उठाए, शौचालय र भोजनालयमा कहिल्यै पनि चन्दाको बाकस राखिँदैन, चन्दाको धन्दा गर्नु हुँदैन भन्ने प्रश्न जनताबाट उठेपछि उहाँहरूले चन्दाको बाकस त थन्काउनु भयो, तर चन्दाका काम गरेको कुरा आयो।
यतापट्टि नजाउँ, त्यो उहिलेको कुरा खोज्नु न।
अब मैले त्यहाँ बकैदा सुन्नुहोस्, ओ उहाँहरूलाई रिसिबी कहाँ थियो भने, एक दिन मजदुरहरू गरिबहरूले मासु भात खाने एउटा होटल छ असनमा, त्यहाँ हामी गएका थियौँ, सायद दुई चारजना मिडियाकर्मी हुनुहुन्थ्यो र त्यहाँ आउने ग्राहकले के भन्यो भने, आँसु जस्तो त्यहाँ चौलानी जस्तो मोही, आँसु जस्तो त्यो दाल, हकुवा धानको चामलको भात त्यस्तो खुवाउने रहेछ, बरु यहीँ राम्रो 100मा मासु भात खान पाइन्छ भनेर।
हिजो के भयो तपाईँले बताइदिनु। भनेपछि तपाईँ त्यहाँ गएर मैले देखेको छु, त्यहाँ गएर दुई थाल भात खाने, दही अझै ल्याउनुहोस्, अझै च्याउ ल्याउनुहोस्, लसुन ल्याउनुहोस् भन्ने।
होइन,
अनि तपाईँ
वाहियात कुरा नगर्नुहोस्। मेरो भोजन चरा भोजन हो, अत्यन्तै कम खान्छु। एक कुरा, बरु तपाईँलाई डिमान्ड छ भने म थपिदिन्छु।
अनि अहिले आएर तपाईँ नगर्ने कसैले पठायो
एक सुन्नुहोस् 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 मेरो कुरो। दोस्रो कुरो भनेको, जब त्यो मजदुरको होटलको प्रचार भयो, त्यसपछि उहाँहरूलाई जलन भयो, अनि उहाँहरूको खानाको गुणस्तर पनि छैन, सेलिब्रिटीहरू जाँदा फर्स्ट क्लास पस्किने, अनि त्यसपछि 65 भन्ने, अहिले त 80 पुऱ्याउनु भएको छ, 65 भन्ने, अनि त्यसपछि पानी
तपाईँले 65मा खाना खुवाउनुहोस् न त,
र म तपाईँलाई भन्दैछु, पानी र एउटा आँसु जस्तो मोही लगेर 120 असुल्ने पहिला पनि उहाँहरूले गर्नुहुन्थ्यो।
तपाईँले खुवाउनु सक्नुहुन्छ।
अहिले हिजो पानी बेच्नेहरू आज हेलिकप्टर चार्टर गरेर ठाउँ ठाउँमा जाने, ठाउँ ठाउँमा घडेरीहरू किन्ने, सम्पत्ति जोड्ने, कारखानाहरू खोल्ने, अनि ठाउँ ठाउँमा सेयरहरू किन्ने हैसियतमा कसरी पुगेका छन्। र उहाँहरूले हिजो स्वीकार्नुभयो, हामी त व्यापारी हौँ, अब समाजसेवी रहनु भएन। उहाँहरूको हात्तीको दुईटा दाँत जस्तो, एउटा चपाउने एउटा देखाउने जस्तो डबल स्ट्यान्डर्ड अब बन्द गर्नुपर्छ भनेर पब्लिकले भनेको। म उहाँहरूप्रति विद्वेष राख्दिनँ, सद्भावना राख्छु। म त्यहाँ के भनेर गएको थिएँ, अचानक मलाई त भोक लाग्यो, पत्रकार मित्रहरू पनि त्यही भेटिनुभयो, ल जाउँ यसो खान्की सान्की खाउँ, पैसा म तिरौँला, यसो खल्तीमा छ भनेर मैले लगेँ।
तर पुण्यजी, योभन्दा हप्ता दिन अगाडि नै हाम्रो टिमको खाना घर बन्द भइसक्यो भन्ने समाचार आएको छ।
तर म गुफावास थिएँ, म आँखा फुटे होइन, कान र आँखा मेरा चनाखा छन्, तर म गुफावास थिएँ, टिकटकमा थिएँ, मलाई थाहा थिएन उहाँहरूको त्यो सूचना जम्मैले थाहा हुनुपर्छ भन्ने जरुरी पनि भएन।
तपाईँको आँखा फुटेको छ समाचार।
र त्यसपछि म त्यहाँ गएँ। अब मानौ
विमलजीले भन्नुभएको छ हिजो तपाईँ भाँड भैलो गर्नु जानु पऱ्यो त्यहाँ।
होइन सुन्नुहोस्, उहाँहरूको चरित्र कस्तो हो। त्यहाँ
तपाईँ जहाँ गयो पुण्य जहाँ त्यहाँ भाँड भैलो, पुण्य जहाँ पुग्यो त्यहाँ भाँड भैलो हो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन, सुन्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन खारेज हुनुपर्छ, इन्डो पेसिफिक स्टडिज जोडिएको छ एमसिसी भनेर म गिरफ्तार हुँदा मलाई पनि खुनखुत्रो उतार्नु उहाँहरू त्यहाँ जानुभएको थियो। एक दोस्रो कुरो, म माथि उहाँहरूले गिद्धे नजर लगाएर हिजो उहाँहरूले धुलो पिठो पार्ने योजना बनाउनु भएको रहेछ, तर क्यामेराहरू भएको हुनाले हुन सक्थ्यो, मलाई मुक्का बर्साइयो, तर मैले लिगल स्टेप पनि कानुनी प्रक्रियामा पनि जान सक्छु, कानुनी एक्सन गर्न सक्छु।
भनेपछि हिजो तपाईँको रामधुलै भयो हिजो त्यहाँ।
र मेरा केही साथीहरूले,
तपाईँको दम छ कानुन प्रक्रिया
हाम्रा साथीहरूले तिघ्रा पाखुरा हामी बजार छौँ भन्नुभएको थियो। मैले यसो नगरौँ, किनभने पुण्य गौतम कसैले आएर या खुट्टामा टोको भनेर ऊ फेरि टोक्न जाँदैन भनेर मैले भनेको थिएँ। अर्को हातमा दही हाम्रो पनि जमेको थिएन। तर अर्को कुरा के छ भने त्यहाँ हेर्नुहोस् उहाँहरूको एटिच्युड, व्यवहार तपाईँले देख्नुहुन्छ। ल मानौ म प्रति उहाँहरूलाई रिसै उठेको थियो, उहाँ त होटेलको साउजी हो, व्यापारी हो, व्यापारीको अर्थ हो नाफा असुल्नु। एकदमै रिस उठेको मान्छेलाई पनि ओहो नमस्कार आउनुहोस् न, ए पुण्यजी साँच्ची चिया कफी के लिनुहुन्छ भन्ने टाइपले यो हेर्नु न अहिले बन्द भयो।
भनेपछि यहाँ तपाईँलाई तातो चिसो खुवाइयो हिजो।
सुन्नु खुवाइएन, ए कुरा कम्प्लिट हुन दिनु छैन, म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो, अनि 12 वर्ष रामायण पढा सीता कसको जोही हनुमानको भने जस्तो अनर्थ नलगाउनु।
छोड समय तपाईँको लागि।
म के भन्दैछु भने हो उहाँले के भन्नु पर्थ्यो भने ए पुण्यजी यो तपाईँले हाम्रो यो बन्द भयो, मन्द मुस्कान सहित विनम्र भएर विनम्र भावमा अब यस्तै हो पछि पछि आउनु होला अथवा हाम्रो यो अब कहिल्यै खुल्दैन भन्नुपर्ने ठाउँमा ए उदण्ड भएर डन आयो डन शैलीमा लछार पछार पार्ने शैलीमा
ए होइन, के हुँदैछ? यो के हुँदैछ?
किन ब्यालेन्सै मिल्दैन यार, कस्तो हो यो? नबस्नु,
तपाईँ आवेशमा आउनु यार।
यो कुर्सी नै उल्टो पाल्टो तपाईँहरूले गर्नुभएको थियो कि क्या हो, के राख्नु भएको थियो, सन्तुलनै मिलेन ल। त्यसरी उहाँहरूले जसरी नहाँस्नुहोस् यार, अर्का लड्या छ मान्छे घाइते हुन खोजिरहेको छ, तपाईँहरू हाँस्नुहुन्छ।
ल ल जाउँ जाउँ जाउँ, सक्यो अब त।
त्यस कारणले उहाँहरूले जसरी उदण्ड तरिकाले अलिकति उत्तेजनामा आयो होला म पनि होइन, सरी त्यसको लागि, जसरी उदण्ड तरिकाले यो ब्यालेन्स पनि मिलेर रहेछ कि खाल्डो रहेछ त्यो भएर हो, एकदमै उदण्ड तरिकाले हुल्लडबाज शैलीमा व्यापारीको चरित्र, व्यापारीसँग पनि एउटा चरित्र हुन्छ, त्यो चरित्र पनि गुमाएर जुन ढङ्गले उहाँहरू एट्याकमा उत्रिनु हो त्यसले उहाँहरूको व्यवहार कस्तो हो भन्ने पुष्टि गर्छ। त्यसकारण पुण्य गौतमलाई जुन ढङ्गले हिजो एट्याक गरियो त्यो पब्लिकमाथिको एट्याक हो। उहाँहरू प्रश्न उठाउने मिडियालाई पनि ध्वस्त पार्छ भनेर लागिरहनु भएको छ।
भनेपछि कि अब तपाईँ
उहाँहरू तानाशाह हो, हिटलर हो। उहाँहरूको म माथि गरिएको गाली गलौज वा आक्रमणको विषय लिएर म कानुनी उपचार खोज्छु।
कानुनी उपचार खोज्नुहुन्छ? अब के गर्नुहुन्छ तपाईँ? जेल हाल्नुहुन्छ उहाँहरूलाई?
अब म के गर्छु भोलि देख्नुहुन्छ तपाईँले।
अन्तिममा छौँ, के भन्नुहुन्छ नेपाली जनता?
अन्तिममा धन्यवाद भन्छु तपाईँहरू सबैलाई।
मलाई टिकटकमा लाइभ जान ढिलो बस्यो, तपाईँहरूलाई धन्यवाद।
लाइभ जान त म आउँला, कतिखेर आउँछु, कुनै पात्रो हेरेको छैन, साइज जुराएको छैन। ल नमस्कार, धन्यवाद, thank you.
हस्, thank you so much.